आजको हामीले एकै सेट एकै सिक्सबाट हामीले 30वटा नमुना प्रश्न उत्तरलाई हामीले परीक्षा पनि दिइसकेका छौँ। सबैजनाले इक्जाम दिइसक्नु भएको छ। अन्तिममा पुनः त्यसको चाहिँ नतिजा पनि हेर्नेछौँ। र अब चाहिँ तपाईँहरूलाई म प्रश्नोत्तर तरिकाले सबै प्रश्नको फिडब्याकमा जानेछौँ। एकाइ छ गुणस्तरीय शिक्षाबाट, शिक्षक लाइसेन्सको एकाइ छ गुणस्तरीय शिक्षाबाट हामीले प्रश्नहरू 30वटा राखेका थियौँ। ल कन्टिन्यू पहिलो प्रश्नबाट 30 नम्बरसम्म हामी निरन्तर रूपमा जानेछौँ र सबैजना साथीहरूले च्याटमा कमेन्ट गर्नुहोला, च्याटमा लेख्नुहोला सही अप्सन चाहिँ कुन हो के हो है त। ल पहिलो प्रश्न तपाईँहरूको माझ, पहिलो प्रश्न है जुन मैले यहाँ हाइलाइट गरेको छु त्यो प्रश्नको एन्सर दिनुहोला। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा ल्याउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने भनी उल्लेख गरेको छ भन्ने प्रश्न यो लाइसेन्समा सोधिसकेको प्रश्न हो। त्यसैले यो प्रश्न महत्त्वपूर्ण पनि छ। यस्तै खालको प्रश्न यो गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेर पनि जोडेको प्रश्न हो र तपाईँको राष्ट्रिय शिक्षा नीतिबाट पनि जोडेको। अनि साथीहरूले चाहिँ यहाँ टिक लगाउने काम चाहिँ नगर्नु होला, टिक लगाउनु भयो भने क्लासबाट रिमुभ भइन्छ है। ठिक छ, मैले टिक लगाउँछु, तपाईँले च्याटमा लेख्ने हो, च्याटमा लेख्नुहोस्। अब जसले इक्जाम दिन पाउनु भएको छैन उहाँले चाहिँ तपाईँले कपीमा नोट गर्नुहोस्। कृष्ण दत्त भट्टराई, के भइरहेछ सर? च्याटमा लेख्न सकिन्छ, च्याटमा लेख्नुहोस् है। ल क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको एन्सर चाहिँ बी एन्सर भन्नुभएको छ, एकदमै करेक्ट एन्सर। बहुभाषिक बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने भन्ने कुरा छ है। बहुभाषिक होइन, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गराउने। अब के छ त, अब यो गुणस्तर कायम गर्नको लागि दुर्गम तथा पातलो बस्ती छ होइन, ठुला विद्यालयहरू सञ्चालनमा ल्याउन सकिएन भने त्यो अवस्थामा के गर्ने त, बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने भनेर राष्ट्रिय शिक्षा नीति 2076 ले जोडेको छ है। यसको सही अप्सन उत्तर बी तपाईँहरूले कुन लाउनु भयो? ठिक छ। र क्वेसन नम्बर 2 मा जानेछौँ हामी। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो? कक्षाकोठा व्यवस्थापन, पर्याप्त शिक्षण सिकाइ, सान्दर्भिक पाठ्यक्रम निर्माण, उपयुक्त शिक्षण विधि। यो गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष चाहिँ कुन होला भनेर प्रश्न सोधेको छ। यसो बुझेर एन्सर दिनुहोस् है। यसको प्रश्नको एन्सर चाहिँ यसो बुझेर राम्रोसँग दिनु होला। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। ल कुन लाउनु भयो त? हामीसँग फेसबुक पेज हिमालय एकाडेमीबाट पनि जोडिनु भएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। र हामी यो शिक्षक लाईसेन्स अन्तर्गत विशेष गरी शिक्षक लाइसेन्सको यो एकै छ नमुना प्रश्न उत्तर अथवा एकै परीक्षाको फिडब्याक सेसनमा हामी रहेका छौँ र सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला ताकि तपाईँहरूलाई अन्य विविध जानकारी र तपाईँहरूको हामी हिमालय एकाडेमीसम्मबाट राखेका विभिन्न कुराहरू चाहिँ तपाईँहरूले सजिलै पाउने हुनेछ र अन्य साथीहरू पनि जोड्न सक्नुहुनेछ। त्यसैले सबैजनाले सेयर गर्नुहुने है त। ल यो प्रश्नको सही अप्सन धेरैजनाको दुविधा प्रश्न आन्सर भयो, एसी एसी आएको छ होइन। अब गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रियामा गुणस्तरीय शिक्षा कायम गर्नु पर्यो, त्यो प्रक्रिया अब त्यो गर्नको लागि गुणस्तरीय प्रक्रिया के गर्ने त, त्यो अन्तर्गत चाहिँ कुन नपर्ने हो त भन्ने है त। अब उपयुक्त छनौट गर्ने हो हामीले होइन। अब कक्षाकोठा व्यवस्थापन त गुणस्तरीय प्रक्रियामा अनिवार्य नै चाहियो हेर्नुहोस् होइन। अनि पर्याप्त शिक्षण सिकाइका कुराहरू पनि हुनै पर्यो। अनि सान्दर्भिक पाठ्यक्रम निर्माण भन्ने कुरा चाहिँ यो हल्का गुणस्तरीय प्रक्रियासँग सम्बन्धित चाहिँ त्यति महत्त्वपूर्ण मानिँदैन। त्यसैले उपयुक्त शिक्षण विधि पर्छ होइन। तर सान्दर्भिक पाठ्यक्रम निर्माण भन्ने चाहिँ यो योसँग चाहिँ सम्बन्धित हुँदैन। त्यसैले यसको सही अप्सन चाहिँ सी, गुणस्तरीय शिक्षा निर्माण गर्न लागि अब त यसको यो प्रक्रिया अन्तर्गत चाहिँ विशेष गरी शिक्षण सिकाइलाई नै फोकस गर्ने अथवा शिक्षण सिकाइबाट नै गुणस्तरीय शिक्षा प्रदान गर्ने होइन, कायम गर्ने कुराहरूलाई चाहिँ जोड्न सकिने भयो। सान्दर्भिक पाठ्यक्रम निर्माण हुनुपर्छ भन्ने पक्ष चाहिँ यो प्रक्रिया अन्तर्गत चाहिँ पर्दैन है, प्रक्रिया। ल क्वेसन नम्बर 4 को प्रश्न, 3 को प्रश्न, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो? नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष चाहिँ कुन हो? क्वेसन नम्बर 3, सिकाइ अनुकूल वातावरण, साक्षरता र सिप प्राप्ति, शिक्षण सिकाइ क्रियाकलाप, मापन र पृष्ठपोषण। ABCD। हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ है। ल, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3। ल, धेरैजनाले B answer D answer comment गर्नुभएको छ र सबैजनाले कमेन्ट गरौँ, यसको सही अप्सन चाहिँ कुन होला त? ल, धेरैजनाको एन्सर यसको चाहिँ के आयो त? सी आएको छ, ए आएको छ, बी आएको छ, डिफ्रेन्ट डिफ्रेन्ट आयो त। ल, यसको कन्फर्म गरौँ त साथीहरू, कन्फर्म गरौँ त। ल ल सर कन्फर्म, यो नै कन्फर्म हुन्छ भन्ने जस्तो हो। प्रश्न भनेका यस्तै खालका प्रश्न इक्जाममा आउँछन्, अनि यता हो कि उता, यता कि उता भनेर झुकेको झुके अनि इक्जाममा गइन्छ। अब गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धि भनेको के हो त भने उसको साक्षरता र उसको चाहिँ सिप प्राप्ति हो कि हैन, शिक्षण सिकाइ क्रियाकलाप हो कि, मापन र पृष्ठपोषण हो कि, अथवा सिकाइ अनुकूल अथवा वातावरण हो? ल भन्नुहोस् त। ल, धेरैजना झुकिनु भयो। ल, बी कन्फर्म भन्नुभएको छ एकदमै है। यसको सही अप्सन चाहिँ साक्षरता तथा सिप प्राप्ति हो। उपलब्धि भनेको त प्राप्ति हो नि साथीहरू, होइन? उपलब्धि भनेको त प्राप्ति हो नि। उसले पाएको प्राप्ताङ्क अथवा भनौँ नतिजा भनेको चाहिँ उसले पाएको प्राप्त हो, अथवा उसले त्यो विषयवस्तुबाट अथवा शिक्षाबाट पाएको प्राप्त ज्ञान हो, होइन? त्यसैले सिप प्राप्ति अथवा साक्षरता भन्ने विषय सम्बन्धित चाहिँ यो रहेको छ। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग के सम्बन्धित हुन्छ त? साक्षरता र सिप प्राप्ति हुन्छ है त। ठिक छ, धेरैजनाले डी भन्नुभएको थियो। नतिजा मापन र पृष्ठपोषण भन्ने हुँदैन, तर गुणस्तरीय शिक्षाको नतिजा भन्ने छ कि यहाँ टपिक एकदमै बुझ्नुपर्छ। ठिक छ, बी करेक्ट आन्सर है त। नपर्ने सम्झेको सर भन्नुभयो, नपर्ने प्रश्न बुझ्नु होला, माथि नपर्ने भनेको छ, तल पर्ने कुन सम्बन्धित छ भनेको छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4 को प्रश्न। ल, यो प्रश्नको आन्सर मिलाउनु पर्छ साथीहरूले। यो प्रश्न पनि सोधेको प्रश्न हो, हेर्नुहोस्, सरले पनि क्लासमा जोड्नु भएको प्रश्न हो, हेर्नुहोस्। ल भन्नुहोस् त, सरले क्लासमा पनि जोड्नु भएको यो प्रश्नको एन्सर ABCD। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, व्यवस्थापन अनि स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? स्थानीय तहमा पनि छ यो, हैन? विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि छ, हैन? उपलब्धि परीक्षण गर्ने भन्ने। तर अहिलेसम्म चाहिँ कुन निकायले गरिरहेको छ? ल सबैजनाले कमेन्ट गरौँ है, कतिवटा प्रश्नको एन्सर मिल्छ। ल यो प्रश्नको एन्सर डी भन्नुभएको छ, एकदमै यसको सही अप्सन चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यसको सही अप्सन चाहिँ डी रहेको छ। सबैजनाले मिलाउनु भएको छ, सबैलाई धन्यवाद। ल क्वेसन नम्बर हामी 5 मा जानेछौँ है त। क्वेसन नम्बर 5 मा, ल क्वेसन नम्बर 5 को प्रश्न, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? विद्यालय शिक्षाको गुणस्तर सुधारको लागि केन्द्रित गरिएको कार्यक्रम तलका मध्ये कुन चाहिँ होइन? नपर्ने भनेको चाहिँ नपर्ने कुन चाहिँ हो अथवा कुन चाहिँ पर्दैन, नपर्ने भनेको छ, प्रश्न बुझ्नु होला। शिक्षक पेसागत विकास कार्यक्रम, डिजिटल सिकाइ सामग्री विकास, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। ल साथीहरू, गुणस्तर सुधारका लागि केन्द्रित कार्यक्रम नपर्ने कुन चाहिँ होला? क्वेसन नम्बर 5। ल प्रश्न यस्तै आउँछन्, गाह्रो प्रश्न सर भन्नुभयो हो, यस्तै खालका प्रश्न झुक्किने खालका, कता हो कता हो, यो पनि हो ऊ पनि हो भन्ने हुन्छ। तर प्रश्न हामीले बुझ्नु पर्यो र प्रश्न अनुसार विश्लेषण गर्न सक्नु पर्यो है त। हामीलाई यो एकैबाट आउने प्रश्न भनेका यस्तै खालका प्रश्न नै हुन्, योभन्दा सजिला पनि आउँदैन, गाह्रो पनि आउँदैन, यस्तै यस्तै खालका प्रश्न हामीलाई सोधिरहन्छ साथीहरू। ल ल यसको सही अप्सन के होला त हेर्नुहोस् त। अब शिक्षक पेसागत विकास कार्यक्रम अब गुणस्तर सुधारको लागि नै गर्ने हो नि होइन, शिक्षाको गुणस्तर सुधारको लागि पेसागत कार्यक्रम गर्ने भयो। अनि डिजिटल सिकाइ सामग्री, डिजिटल सामग्रीको आइसिटीको प्रयोग किन गरिन्छ त? गुणस्तरीय के अरे शिक्षामा गुणस्तर गर्न लागि हो, गुणस्तर कायम गर्न, सुधार गर्न हो होइन। अनि कक्षा कोठामा भइरहेको सिकाइ कार्यक्रमको क्रियाकलापको सुपरिवेषण गर्ने, पृष्ठपोषण गर्ने भने पनि त्यो पनि शिक्षाको गुणस्तर सुधार गर्नको लागि नै हो है। तर यो विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम गर्नु भनेको चाहिँ विद्यार्थी शिक्षामा गुणस्तर सुधार गर्नु हो भन्ने चाहिँ यो उपयुक्त भएन, यो चाहिँ पर्दैन। ल, को कसले मिलाउनु भयो भन्नुहोस् त? डी भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, ए भन्ने पनि हुनुहुन्छ, ल सी कन्फर्म भन्ने साथीहरू पनि हुनुहुँदो रहेछ। ल, को कसले मिलाउनु भयो भन्नुहोस् त? प्रश्न बुझ्नु पर्यो है त, प्रश्न र अप्सनलाई पनि छुट्याउन जानु पर्यो, कुन उपयुक्त छ, प्रश्नले भनेको के छ भनेर पनि बुझ्नुपर्छ। ल, क्वेसन नम्बर 6, ल मिल्यो सर भन्नुभयो। क्वेसन नम्बर 6 को हेर्नुहोस् त, गुणस्तरीय शिक्षाको लागत, सरी आगत, गुणस्तरीय शिक्षाको लागि आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् है, यस्तो खालको प्रश्न एकचोटि इक्जाममा सोधिसकेको छ, लाइसेन्समा सोधिसकेको प्रश्न छ। इनपुट, प्रोसेसिङ र आउटपुट लगानी प्रक्रिया अन्तर्गत है त। ल, यसको सही अप्सन के हो त? इनपुट अथवा आगत के हो त? गुणस्तरीय शिक्षामा चाहिने कुरा के हो जुन हामीले दिनुपर्छ त्यो इनपुट? ल भन्नुहोस् त, समुदायको सन्तुष्टि हो कि, सामाजिक प्रभाव हो कि, विद्यालयका क्रियाकलाप हो कि, भौतिक पूर्वाधार हो? यो एकचोटि इक्जाममा सोधिसकेको प्रश्न हो। ल, धेरैजनाको ए पनि आयो र के साथीहरूको सी पनि आयो, के साथीहरूको डी पनि आयो। ल भन्नुहोस्, यसको सही अप्सन चाहिँ कुन होला? यसको सही अप्सन चाहिँ कुन होला? ल कमेन्ट गरौँ है साथीहरू, बुझेर दिनुहोस् है एन्सर। गुणस्तरीय शिक्षा कायम गर्नको लागि हामीले दिनुपर्ने है त कुन होला त? सी लायो हो मैले त भन्नुभयो, अब कुन लाउनु भयो त? अब समुदायको सन्तुष्टि भनेको चाहिँ त्यो भनेको आउटपुट हो, आउटपुट हो है। अब यहाँनिर हेर्नुहोस्, हामीले दिनुपर्ने भनेको चाहिँ के हो त? ए हो, ए हो है, भौतिक पूर्वाधार। भौतिक पूर्वाधार दियो भने विद्यालयका क्रियाकलाप सञ्चालन हुन्छ। गुणस्तरीय शिक्षाका लागि क्रियाकलाप सञ्चालन हुनु अथवा क्रियाकलाप भनेको चाहिँ यो प्रोसेसिङको कुरा भयो कि है। त्यसपछि सामाजिक प्रभाव कस्तो पर्छ अथवा समुदाय सन्तुष्टि हुनु, यी भनेका चाहिँ के हो त? आउटपुट हो है सर, है त। यो उत्पादन के भयो भन्ने कुरामा भर पर्छ। यसमा चाहिँ सही अप्सन चाहिँ भौतिक पूर्वाधार। गुणस्तरीय शिक्षाको लागि दिनुपर्ने इनपुट भनेको चाहिँ भौतिक पूर्वाधार साथीहरू। ठिक छ, क्लियर हुनुहुन्छ? ल, क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 बुझ्नुभयो भने यो क्वेसन नम्बर 6, गुणस्तरीय शिक्षा कायम गर्नको लागि हामीले दिनुपर्ने के त? भौतिक पूर्वाधार दियो भने पो गुणस्तरीय सुधार हुन्छ त, आगत। ठिक छ। ल, क्वेसन नम्बर 7 को एन्सर कमेन्ट गरौँ, क्वेसन नम्बर 7 को एन्सर कमेन्ट गरौँ है। ल, मिल्यो सर भन्नुभएको छ। ल, सबैजनाले कमेन्ट पनि गर्दै गरौँ। हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई पनि यसो सेयर गर्दै गर्नु होला। सबैजना लाइभलाई पनि सेयर गरिदिनुहोस् है त। ल, को कोले गर्नुभयो यसो च्याटमा लेख्नुहोस् त। लाइभलाई सेयर गर्नुभएका साथीहरू को को हुनुहुन्छ सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। फेसबुक पेजमा जोडिनु भएका, अब लाइसेन्सको विज्ञापन पनि खुल्दैछ। यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई प्रास बेनी अन्तर्गत चाहिँ अथवा लाइसेन्सतर्फ एकदमै महत्त्वपूर्ण। शिक्षक सेवा आयोगमा पनि यस्ता खालका प्रश्न सोध्न सक्छ है। ल, क्वेसन नम्बर 7 को सही अप्सन सबैजनाले मिलाउन सक्नुभयो कि भएन? सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलत केसँग सम्बन्धित हुन्छ भनेर प्रश्न क्वेसन नम्बर 7 मा छ। साथीहरूले सी पनि भन्नुभयो, ए पनि भन्नुभयो। यसको सही अप्सन चाहिँ कुन होला त भन्दा केसँग सम्बन्धित छ त? हामी विशेष गरी शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित छ भनेर भन्न सकिन्छ। हेर्नुहोस्, किनभने सिकाइ वातावरणको कुरा गरेको छ, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन, परीक्षाका सान्दर्भिकता, यी सबै कुरा भनेको चाहिँ के हो त? एउटा व्यवस्थापन पनि हो र एउटा शैक्षिक सुशासन पनि हो है त। केसँग सम्बन्धित छन् यी कुराहरू चाहिँ? शैक्षिक सुशासन र व्यवस्थापनसँग सम्बन्धित छ। गुणस्तरसँग चाहिँ ठ्याक्कै यो व्यवस्थापन, सिकाइ वातावरण, यी कुराहरू व्यवस्थापन भनेर गुणस्तर भन्दा पनि तपाईँको व्यवस्थापनतर्फ चाहिँ बढी महत्त्वपूर्ण हुने भयो कि। त्यसैले उपयुक्त एन्सर हामीले छनौट गर्ने हो है त। डी होइन, सी यसको सही अप्सन है त। ल, क्वेसन नम्बर 8 को प्रश्न, क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस् त। गुणस्तरीय शिक्षालाई बुझाउन, हेर्नुहोस् त, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त छ? बुझाउने कुन भनाइ चाहिँ महत्त्वपूर्ण छ? क्वेसन नम्बर 8, बी छ कि सी छ कि डी छ? ल भन्नुहोस् त। गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ उपयुक्त छ? सबैभन्दा बढी अङ्क प्राप्त गर्नु नै गुणस्तरीय शिक्षा हो। प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु गुणस्तरीय शिक्षा हो। माथिल्लो तह कक्षामा भर्ना हुन सक्नु गुणस्तरीय शिक्षा हो। जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति पाउन सक्नु चाहिँ गुणस्तरीय शिक्षा हो। ल भन्नुहोस् त, यसको सही अप्सन कुन होला? ल, धेरैजनाले मिलाउनु भएको छ यसको सही अप्सन चाहिँ के साथीहरूले ए पनि भन्नुभयो। धेरै अङ्क प्राप्त गर्नु गुणस्तरीय शिक्षा हो त? अङ्क धेरै प्राप्त गर्यो हुन त अब नेपालको परिवेश फेरि त्यस्तो छ, हेर्नुहोस् होइन, नेपालको परिवेश त्यस्तो छ, विद्यालयमा सबैजना पास भयो अथवा उत्कृष्ट अङ्क आइदियो होइन, ए प्लस आइदियो भने ए यो विद्यालयको गुणस्तरीय शिक्षा रहेछ, गुणस्तर रहेछ भन्ने किसिमको होइन, गुणस्तरीय शिक्षा प्रदान गरेको रहेछ भन्ने किसिमको हुन्छ। तर उसले चाहिँ व्यावहारिक ज्ञानहरू कति सिक्यो सिकेन, प्राप्त ज्ञान उसले ज्ञान चाहिँ कति प्राप्त गर्यो, सिपमा अथवा व्यवहारमा परिवर्तन के कस्तो आयो भन्ने कुरामा चाहिँ मूल्याङ्कन हुँदैन। तर गुणस्तरीय शिक्षाले के भन्छ भने प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु नै गुणस्तरीय शिक्षा हो भनेर भन्छ है। यसको उपयुक्त भनाइ चाहिँ बी हुन्छ है त। यसको उपयुक्त चाहिँ के हुन्छ? बी हुन्छ। ठिक छ। ल, क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को एन्सर 9 को कमेन्ट गर्नु होला। क्वेसन नम्बर 9, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलका भनाइ कुन ठिक छ त? गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ, निरपेक्ष हुन्छ। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ। गुणस्तरीय शिक्षा सबै सन्दर्भ, स्थान र परिस्थितिमा समान रहन्छ। विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। कुन भनाइ ठिक छ? क्वेसन नम्बर 9, उपयुक्त भनाइ चाहिँ कुन हो? ल भन्नुहोस् त। निरपेक्ष हुन्छ रे अनि सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ रे, विद्यार्थी तथा शिक्षकको सन्तुष्टि प्रतिनिधित्व गर्नु नै गुणस्तरीय शिक्षा हो भनेको छ। अर्को छ सन्दर्भ, स्थान र परिस्थिति अनुसार समान हुनुपर्छ भन्ने छ। अर्को छ भौतिक पूर्वाधार नै गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो भनेर भनेको छ। ल, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला। यसको सही अप्सन चाहिँ कुन होला त? सबैभन्दा उत्कृष्ट उपयुक्त आन्सर छनौट गर्ने हो साथीहरू। झुक्याउने छ सर भन्नुभएको छ, यसको आन्सर चाहिँ बी है त। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टि समेत प्रतिनिधित्व गर्दछ भनाइ चाहिँ ठिक छ है त। ल, क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्न हेर्नु होला। क्वेसन नम्बर 10 को सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 मा गुणस्तरीय शिक्षाको लागि बाल मैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले जारी भयो? गुणस्तरीय शिक्षा निर्माण गर्न लागि यो बाल मैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ लागू भयो अथवा जारी गरेको थियो। यो चाहिँ कहिले भयो त साथीहरू? कहिलेकाहीँ हामीलाई सोधिन सक्छ डेट पनि। ल, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 10 को डी भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ। यसको चाहिँ 2067 साल मङ्सिर 9 गते है त, 67 मङ्सिर 9 हो, 67 मङ्सिर 9, 10 को सही अप्सन डी यसको सही अप्सन रहेको छ साथीहरू है त, 10 को डी। ल, धेरैजनाको मिलेको छ, के साथीहरूको मिस्टेक भयो, 10 को डी है। क्वेसन नम्बर 11, गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम है त अथवा निम्नतम न्यूनतम सक्षमताको सूचकले विद्यालय भवनको उचाइ कति हुनुपर्ने कुरा उल्लेख गरेको छ? न्यूनतम र अधिकतम अथवा त्यसै लक्षित हुन्छ होइन, एउटा लक्षित हुन्छ, एउटा न्यूनतम यतिसम्म पनि हुन सक्ने होइन गुणस्तरीय शिक्षा प्रदान गर्न लागि भन्ने छ। यो सूचक अन्तर्गत चाहिँ विद्यालयको भवन चाहिँ कति फिट अग्लो हुनुपर्छ भन्ने कुरा छ। हेर्नुहोस्, 10 फिट, 11 फिट, 9 फिट, 8 फिट। ल क्वेसन नम्बर 11। ल बी र सी मध्ये एउटा कन्फर्म गर्नुहोस् त। बिसी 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 आयो त, धेरैजनाको बिसी आयो, एउटा कन्फर्म गर्नुहोस्। ल यसको सही अप्सन चाहिँ सी नै हो है, 9 फिट छ, 9 फिट रहेको छ। ल क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 12 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छ? निम्न स्तरको जनशक्ति, आधारभूत जनशक्ति, मध्यम स्तर जनशक्ति, स्तरीय जनशक्ति। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोला। के छ हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, के छ कमेन्ट गर्नुहोला। बी हो सर भन्नुभएको छ। गुणस्तरीय शिक्षाबाट 3वटा प्रश्न समथिङ हामीलाई सोधिरहन्छ है, 3-4वटा इक्जाममा सोध्छ लाइसेन्सको लागि। ल यो प्रश्नको एन्सर चाहिँ धेरैजनाले मिलाउन सक्नु भएन, क्वेसन बुझिन भन्नुभएको छ। क्वेसन नबुझ्ने कुरै छैन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छ, के बुझ्नु छैन र? यसको सही अप्सन हो स्तरीय जनशक्ति। ठिक छ, स्तरीय जनशक्ति उत्पादन गर्ने भनेर भनेको छ। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोला। गुणस्तरीय शिक्षाको मुख्य उद्देश्य के हो? गुणस्तरीय शिक्षाको मुख्य उद्देश्य के हो साथीहरू? ल भन्नुहोस् त, केवल परीक्षामा पासमा हुनु मात्र हो कि विद्यार्थीको समग्र विकास गर्नु हो कि केवल शैक्षिक प्रमाणपत्र प्रदान गर्नु हो कि खेलकुद मात्र राम्रो गर्नु हो? क्वेसन नम्बर 13 के हो त? ल भन्नुहोस् त। बी हो सर, बी भन्नुभयो। ल बी हो भने पक्कै पक्कै बी नै हो त, पक्का बी हो। ल कन्फर्म गर्नुहोस् ल साथीहरू, कन्फर्म गरिहालौँ। ल बी नै हो है त, हो सर हो भन्नुभएको छ। अरू प्रश्न अरू अप्सनहरूमध्ये उत्कृष्ट अब कुन भयो त? विद्यार्थीको समग्र विकास गर्नु नै गुणस्तरीय शिक्षाको मुख्य उद्देश्य हो भन्न चाहिँ सुहाउने भयो होइन। ल क्वेसन नम्बर 14 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 14 मा गुणस्तरीय शिक्षाको एक महत्त्वपूर्ण आयाम के हो भनेको छ। केवल पाठ्यपुस्तक वितरण गर्नु यसको आयाम हो, निरन्तर मूल्याङ्कन र सुधार गर्नु हो, केवल विद्यालय भवनको सरसफाइ हो, केवल परीक्षा परिणाम हो। अब यी अप्सनहरूका आधारमा हामीले उत्कृष्ट उपयुक्त आन्सर चाहिँ छनौट गर्नु पर्यो। क्वेसन नम्बर 14, ल भन्नुहोस् त, गुणस्तरीय शिक्षाको एक महत्त्वपूर्ण आयाम गुणस्तरीय शिक्षा निर्माण अथवा कायम गर्नुको लागि गरिने एउटा प्रक्रिया अथवा त्यसमा गरिने क्रियाकलाप के हो त? कसरी गरिन्छ? पाठ्यपुस्तक वितरण गरिदियो भने भइहाल्छ कि, विद्यालय भवन सरसफाइ राखिदियो भइहाल्छ कि, केवल परीक्षा परिणाम हेरे भइहाल्छ कि निरन्तर मूल्याङ्कन गर्ने सुधार पनि गर्दै जाने गरिन्छ? ल धेरैजनाले मिलाउनु भएको छ। ल यसको सही अप्सन चाहिँ निरन्तर मूल्याङ्कन र सुधार गर्यो भने गुणस्तरीय शिक्षा चाहिँ कायम हुन्छ। यो एउटा महत्त्वपूर्ण एउटा आयामको रूपमा हामीले लिन सकिन्छ। ल क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला, मैले धेरैचोटि भनिसकेँ तपाईँहरूलाई। ल क्वेसन नम्बर 15 को एन्सर कमेन्ट गर्नुहोस् त। गुणस्तरीय शिक्षामा तलका मध्ये कुन ठिक छ? Input, process, output, outcome, impact. Output हुन्छ कि पहिला प्रोसेस हुन्छ कि इनपुट हुन्छ? यति बुझे भयो, यति बुझे भयो। पहिला इनपुट हुन्छ कि आउटपुट हुन्छ कि प्रोसेस हुन्छ कि के हुन्छ? मुख्य गरी तिनवटा पोइन्टहरूलाई बुझ्नु पर्यो, त्यसपछि त अन्य बुझिहालिन्छ।
ल कुन हुन्छ त सबैभन्दा पहिला? ल फेसबुक पेजमा जोडिनु भएका साथीहरूलाई के छ, कमेन्ट गर्दै गर्नुहोस् है, कमेन्ट गर्दै गर्नुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ आजको सेसनमा। ल 15 को ए भन्नुभएको छ, 15 को बी भन्नुभएको छ, 15 को ए बी ए बी आयो। यसको सही अप्सन सबैभन्दा पहिला हुने हो गुणस्तरीय शिक्षामा इनपुट है। यो लगानी प्रक्रिया अन्तर्गत चाहिँ सबैभन्दा पहिला इनपुट गर्ने हो है। जस्तै भौतिक पूर्वाधारहरू व्यवस्थापन गर्नु, त्यो चाहिँ के हो त? इनपुट हो है त। इनपुट हो भने त्यो त सही अप्सन चाहिँ एमा मात्र दिएको छ, अरू के हेरिराख्नु परेर है, अरू राख्नु हेर्नुपर्छ परेन। इनपुट हुन्छ, त्यसपछि प्रोसेस हुन्छ, त्यसपछि आउटपुट हुन्छ। अनि त्यो आउटपुटले आउटकम उपलब्धि परिमाण अथवा परिणाम कस्तो आयो त, अनि समाजमा के कस्तो प्रभाव पर्यो है, इम्प्याक्ट के कस्तो हुन्छ। यो शिक्षाको हल्का लामो छ। विशेष गरी चाहिँ इनपुट, प्रोसेस र आउटपुटको कुरालाई जोड्न मिल्छ। यो आउटपुटभित्र आउटकम र इम्प्याक्टलाई पनि जोड्न मिल्छ है। त्यसैले इनपुट पहिलो हो, ठिक छ। ल क्वेसन नम्बर 16 को प्रश्न। क्वेसन नम्बर 16 मा यो युनिसेफ भन्ने छ। यसले चाहिँ शिक्षाको गुणस्तर निर्धारण गर्नका लागि आधारहरू पनि प्रस्तुत गरेका छन्। कतिवटा आधार छन् त? युनिसेफले चाहिँ गुणस्तरीय शिक्षा निर्धारण गर्नका लागि आधारहरू यस्तो यस्तो भयो भने गुणस्तरीय शिक्षा भएको मानिन्छ है भन्ने कुरा चाहिँ जोडेको पाइन्छ। अब त्यसो भए कुन होला त? कतिवटा होला नि साथीहरू? ल 7वटा भन्नुभयो, 5वटा भन्नुभएको छ, के हो के हो साथीहरू? ल 6वटा भन्नुभएको छ, 5वटा छ कि 6वटा छ? ल भन्नुहोस् त। 16को ए 5 5 यहाँ डबलै भएछ त। 5 5वटा, 5 5वटा, रुकेश्वरको 5वटा खम्बा पढाउनु भएको छ सर भन्नुभएको छ। अप्सन दुईचोटि 5 छ सर भन्नुभयो। युनिसेफका 5वटा खम्बा भन्नुभएको छ होइन, यसमा 5वटा भएछ। ल 4वटा भनेर राख्नुहोस् न। यो अप्सनमा 4 हो सर। ल अब भन्नुहोस् त, ल 4 हो भन्ने साथीहरू पनि हुनुहुन्छ भने ल 4 भन्नुहोस् त। ल यो अप्सनमा 4 होला। अब भन्नुहोस् एबिसिडी मध्ये कुन हो? 16 को ए, 16 को ए, 16 को ए, 5वटा हुनुपर्ने भन्नेको छ भन्नुभएको छ साथीहरूले। सी पनि भन्नुभएको छ। फेरि कुनै बुकमा सी पनि 7वटा 6वटा पनि छन् होइन, तर मुख्य गरी चाहिँ यसका 5वटा नै छन् है, मुख्य गरी चाहिँ 5वटा नै छन्। फेरि कुनै कुनै बुकहरूमा चाहिँ युनिसेफका 6वटा आधार पनि उल्लेखित गरेका छन्, तर यसमा चाहिँ 5वटा हामी जोड्न सक्छौँ है त। यस्ता कुराहरू ठ्याक्कै नसोध्ला पनि इक्जाममा। ल क्वेसन नम्बर 17 को प्रश्न। फेरि मेरो बुकमा 6वटा छन् भन्नु होला, 6 होला, कुनै कुनै बुकमा 6वटा पनि होला साथीहरू है त। ल क्वेसन नम्बर 17 को प्रश्न, गुणस्तरीय शिक्षाका विशेषता तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस्, आउने भनेको विशेषता, फाइदा, सरी विशेषता होइन, यस्तै यस्तै कुराहरू चाहिँ हामीलाई सोध्न सक्छ यो एकैबाट। भनेको के हो, मुख्य उद्देश्य के हो, कसरी कायम गर्न सकिन्छ, त्यस्तै भाषागत क्वेसनहरू चाहिँ हामीलाई विश्लेषण गर्ने खालको प्रश्न चाहिँ आउँछन्। ल गुणस्तरीय शिक्षाका विशेषता माथिका सबै, ठिक छ। शिक्षाको उपलब्धिको स्तर पनि हो होइन, जीवन उपयोगी शिक्षा पनि हो, प्राविधिक र व्यावसायिक शिक्षा पनि हो। गुणस्तरीय शिक्षाका विशेषता माथिका सबै परे। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 18, शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका हुन्छ त? गुणस्तरीय शिक्षा कायम गर्न शिक्षकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो भए कुन भूमिका हुन्छ? कुन भूमिका हुन्छ साथीहरू? ल क्वेसन नम्बर 18, ल सबैजनाले भन्नुहोस् त। क्वेसन नम्बर 18, ल 18 को डी भन्नुभएको छ। 18 को डी नै शैक्षणिक योजना बनाउनु, सरी ए दुइटै सेम भयो नि माथिको हो, किन यस्तो भयो त? ए बी सेम भयो।
अब यो विषय हुने बित्तिकै त माथिकै सबै भन्नु पर्यो। समस्या समाधान सिपमा जोड दिनु, ठिक छ, माथिको सबै है त। क्वेसन नम्बर 19, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछन्? कम महत्त्वपूर्ण, यसरी नै सोध्छ है, कम महत्त्वपूर्ण, बढी महत्त्वपूर्ण, मुख्य भनेर चाहिँ सोधेको हुन्छ। ल, कम महत्त्वपूर्ण। ल, क्वेसन नम्बर 19, गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका शिक्षकको कम महत्त्व पर्दछ? शैक्षणिक योजना बनाउनु यो महत्त्वपूर्ण भयो, विद्यार्थी केन्द्रित शिक्षण गर्नु अथवा समस्या समाधान सिपमा जोड दिनु अथवा शिक्षक केन्द्रित शिक्षण विधिको प्रयोग गर्नु। कम महत्त्वपूर्ण। गुणस्तरीय शिक्षा कायम गर्नको लागि शैक्षणिक योजना त बनाउनै पर्यो होइन, ठिक छ। अनि विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्नु पर्यो नि, भएन भने त कहाँ व्यावहारिक शिक्षा हुन्छ अथवा व्यवहार परिवर्तन सिप कायम हुन्छ त, गुणस्तरीय शिक्षा कायम गर्नै सकिँदैन। विद्यार्थी केन्द्रित शिक्षण गर्नै पर्छ, यो पनि ठिक छ, महत्त्वपूर्ण नै हो। अनि समस्या समाधान सिपमा जोड दिनु, यो पनि ठिक छ। र यहाँ शिक्षक केन्द्रित शिक्षण गर्नु चाहिँ विधिको शिक्षण विधि प्रयोग गर्नु चाहिँ यो कम महत्त्वको रूपमा लिन सकिन्छ है त, कम महत्त्वपूर्ण रूपमा शिक्षक केन्द्रित विधि। बाल मैत्रीमा चाहिँ विद्यार्थी केन्द्रित नै हुनु पर्यो, गुणस्तरीय शिक्षा कायम गर्न विद्यार्थी केन्द्रित विधि नै प्रयोग गर्नु पर्यो भनेर बुझ्नु होला है त। ल, क्वेसन नम्बर 20, लगानी, प्रक्रिया र उत्पादन सहितको समग्र सूचक प्रणालीलाई के भनिन्छ? गुणस्तरीय शिक्षामा लगानी हुन्छ, प्रक्रिया हुन्छ, उत्पादन, इनपुट, आउट, प्रोसेसिङ र आउटपुट सहितको समग्र सूचक प्रणालीलाई के भनिन्छ? शैक्षिक व्यवस्थापन, शैक्षिक सुशासन, शैक्षिक प्रणाली, शैक्षिक उत्पादन, के भनिन्छ त? ल, क्वेसन नम्बर 20, AB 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 आयो। ल, सबैजनाले कमेन्ट गर्नुहोस् कुन सही अप्सन होला त क्वेसन नम्बर 20 को। ल, यसमा धेरैजना झुकिनु भयो है साथीहरू। यो शैक्षिक व्यवस्थापनको कुरा होइन, व्यवस्थापन होइन, यहाँ गुणस्तरीय शिक्षालाई जोडेको छ। यसमा धेरैजना झुक्किनु भयो। यो हो शैक्षिक उत्पादन, यसो सही हो शैक्षिक उत्पादन। यो समग्र लगानी, प्रक्रिया, उत्पादन, मुख्य भनेको चाहिँ उत्पादन गर्नु नै हो नि होइन। यो लगानी गर्ने गुणस्तरीय शिक्षाका लागि चाहिँ लगानी, प्रक्रिया, उत्पादन, यो इनपुट, प्रोसेसिङ र आउटपुट गर्नु भनेको नै के हो त? शैक्षिक उत्पादन नै हो है त। शैक्षिक प्रभाव हो, शैक्षिक सन्तुष्टि हो, आउटकम हो है। त्यसैले शैक्षिक उत्पादन नै यसको समग्र सूचक प्रणाली चाहिँ शैक्षिक उत्पादनको रूपमा लिन सकिन्छ है त। ठिक छ। ल, क्वेसन नम्बर 21, क्वेसन नम्बर 21 ल कमेन्ट गर्नुहोस्। शिक्षकको गुणस्तर सुधार है साथीहरू, सुधार भएर रहेछ, बुझ्नुहुन्छ होला। सुधारका लागि हाल सञ्चालित कार्यक्रम तलका मध्ये कुन हो? हाल सञ्चालित कार्यक्रम कुन हो त? अहिले कुन छ? क्षेत्र विकास छ कि क्षेत्र परियोजना छ? कुन छ भन्नुहोस् त? एसएसडिपी, एसएसआरपी अथवा मल्टिग्रेड मल्टी लेभल शिक्षाको गुणस्तर सुधारका लागि है। क्वेसन नम्बर 21। ल, यसको सही अप्सन हो एसएसडिपी। सरले अस्ति पढाउनु भएको हो एसएसडिपी भन्ने है त। एसएसडिपी यसको सही अप्सन एसएसडिपी। ल, क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस् ल। विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण तलका मध्ये कुन हो? हुन नसक्नको कारण अभिवृद्धि नै हुन सकेन, गुणस्तर अभिवृद्धि नै गर्न सकेन, हुन नसक्नुको कारण के हो त? शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, पाठ्यक्रम समय सान्दर्भिक नहुनु, निरन्तर मूल्याङ्कन व्यावहारिक नदेखिनु, माथिका सबै। कति सजिलो है, कति सजिलो प्रश्न आइदियो। ल साथीहरू, ल यसको सही अप्सन माथिका सबै। क्वेसन नम्बर 23, विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्न तलका मध्ये कुन उपाय अवलम्बन गर्नुपर्दछ? विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्न तलको मध्ये कुन उपायलाई अवलम्बन गर्नुपर्दछ? गुणस्तरीय नेतृत्व गर्ने, गुणस्तरीय शिक्षक, गुणस्तरीय विद्यार्थी, गुणस्तरीय सिकाइ। उपाय। ल 23 नम्बरको यसो झुकिनुहुन्छ तपाईँहरू। ल पक्कै पक्कै झुकिनु भयो, पक्का पक्कै झुक्किनु भयो। ए भन्ने साथीहरू पनि आउनुभयो। ल ल ए र डीमा कन्फर्म गरौँ। ल ए र डीमा कन्फर्म गरौँ साथीहरू। ल ए र डीमा कन्फर्म गरिहालौँ, ए र डीमा कन्फर्म। ल ल यसको सही अप्सन चाहिँ गुणस्तरीय सिकाइ होला नि साथीहरू। कहाँ नेतृत्व कुरा गर्नुभएको छ? किनभने गुणस्तरीय शिक्षा त सिकाइसँग सम्बन्धित हुने भयो नि त। सिकाइ अभिवृद्धि वृद्धि गर्न भनेको छ नि त। गुणस्तर वृद्धि गर्न त सिकाइ, गुणस्तरीय सिकाइ भए पो वृद्धि हुन्छ है। कुन उपाय अवलम्बन गर्ने? गुणस्तरीय सिकाइ गर्ने अनि अवलम्बन हुन्छ, वृद्धि हुन्छ भन्नु मैले। क्वेसन नम्बर 24, विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने विद्यालय तहमा बनाउने योजना कुन हो? वृद्धि गर्न विद्यालय तहमा बनाइने योजना कुन हो? क्वेसन नम्बर 24, विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने विद्यालय तहमा बनाउने योजना कुन हो? विद्यालय सुधार योजना, वार्षिक पाठ योजना, साप्ताहिक योजना, दैनिक पाठ योजना। प्रश्न यसो बुझ्नु होला है साथीहरू। ल विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने विद्यालय तहमा बनाउने, विशेष गरी विद्यालयले बनाउने भन्न खोजे है। उत्कृष्ट एन्सर छनौट गर्नुहोस्, यसले झुक्याएको छ प्रश्नले। कुनो कुनो सबै विद्यालयमा बनाइन्छ भन्ने होला। सर मैले त विद्यालय भनेर सोधेको थियो, विद्यालय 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 मिलाइदिएँ नि अनि आन्सर हानिदिएँ भन्ने पनि हुनुहुन्छ होला होइन। केही नबुझे प्रश्नलाई पनि यसो लिङ्क गर्ने, जुन मिल्न खोज्छ त्यही मिलाइदिने, कहिलेकाहीँ मिलेका हुन्छन् कि त्यसरी। अब यहाँनिर हेर्नुहोस् त, विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्न विद्यालय तहमा बनाउने भनेको चाहिँ विद्यालय सुधार योजना हो है त। विद्यालय सुधार योजना, यसको सही अप्सन ए हो। अरू त सिकाइ सुधार गर्न, शिक्षण सुधार गर्नको लागि भयो वार्षिक पाठ योजना, साप्ताहिक योजना, दैनिक पाठ योजना होइन। मुख्य गरेर विद्यालय सुधार योजना नै विद्यालय शिक्षामा गुणस्तर वृद्धि गर्ने विद्यालय तहमा विद्यालयले बनाउने, अरू चाहिँ शिक्षकले बनाउने भयो, विद्यालयले बनाउने भनेको चाहिँ ए भयो है त। ठिक छ, क्लियर हुनुहुन्छ? अब छवटा प्रश्न बाँकी, मिल्दैछन् प्रश्नहरू? के छन्, मिलिरहेछन् साथीहरू भन्नुहोस् त, मिलेका छन् कि या छैनन्? कि डर लागिरहेको छ साथीहरूलाई तिजको डर? धेरैजनालाई त्यस्तै भएको छ। मिलेका छन् सर भन्नुभयो, छन् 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 नि सर भन्नुभयो। ल क्वेसन नम्बर 25 को आन्सर मिलाउनुहोस् त त्यसो भए। विद्यालय शिक्षामा गुणस्तर कायम गर्ने तलका मध्ये कसको भूमिका बढी हुन्छ? अब प्रश्न, अब सर यो प्रश्नले चाहिँ गाह्रो पार्यो भन्ने भयो। बिडी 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 कसलाई भन्ने? सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, तैपनि बढी छान्नु पर्यो, बढी महत्त्वपूर्ण छान्नु पर्यो साथीहरू, बढी महत्त्वपूर्ण, बढीमा बढी छान्नु पर्यो। बिडी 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 हुन्छ। अब के हुन्छ? हुन्छ। बढी महत्त्वपूर्ण भूमिका कसको होला त? प्रको होला कि शिक्षकको होला? ल बिडीमा झगडा नै पर्यो। ल बी कन्फर्म भन्ने पनि आए, बिडी कन्फर्म भन्ने पनि आए साथीहरू। ल शिक्षक कि प्र?
गुणस्तरीय शिक्षा कायम गर्नको लागि सिकाइसँग सम्बन्धित हुने नै भयो हैन। अब सिकाइमा महत्त्वपूर्ण भूमिका चाहिँ कसको हुन्छ त? शिक्षकको हुन्छ है। त्यसैले यहाँ चाहिँ गुणस्तरीयता कायम गर्न अथवा गुणस्तरीय शिक्षा चाहिँ कायम गर्न यी कुराहरू मुख्य भूमिका चाहिँ कक्षा कोठा व्यवस्थापन गर्न मुख्य भूमिका कसको हुन्छ त? शिक्षककै हुन्छ, प्रको हुँदैन। ल क्वेसन नम्बर 26। अनि प्रश्न यस्तो आइदियो भने अनि गुल्टिन्न, अनि सर नपढे पनि पास भइन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होला। नपढे पनि पास भइन्छ लाईसेन्स त भन्ने साथीहरू। अनि यस्ता खालका प्रश्न आउँछन्। प्रश्न चाहिँ हामीले के गर्नुपर्छ त? सकेसम्म बढीभन्दा बढी हामीले अभ्यास गर्नुपर्छ, प्र्याक्टिस गरिराख्नु पर्यो। ल क्वेसन नम्बर 26, विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्न तलका मध्ये कुन कार्य बढी उपयुक्त होला? अघि चाहिँ बढी उपयुक्त भूमिका कसको छ हैन, अब कुन कार्य बढी गर्यो भने चाहिँ विद्यालय शिक्षामा गुणस्तरीयता कायम होला त? दुईटैको उपयुक्त त्यति महत्त्वपूर्ण हुँदैन है। प्रको भन्दा शिक्षकको बढी हुन्छ नै, प्रको भन्दा शिक्षकको बढी महत्त्वपूर्ण हुन्छ। सोच्नुहोस्, शिक्षक प्रभावकारी भएन भने गुणस्तरीय शिक्षाको त कल्पना नै गर्न सकिँदैन। त्यसैले शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ। सिकाइसँग सम्बन्धितको कुराहरूलाई मुख्य कुराहरूलाई जोड्यो भने त्यो नै हेर्नु होला। ल क्वेसन नम्बर 26 को सही अप्सन, यसको एन्सर साथीहरूले कुन कुन दिनुभयो होला? बी पनि भन्नुभयो, ए पनि भन्नुभयो। ल भौतिक संरचना निर्माणमा बढी महत्त्वपूर्ण दिने कि शैक्षणिक पक्षमा दिने कि आर्थिक पक्षमा दिने कि मानवीय पक्षमा दिने? भौतिक संरचनामा भौतिक संरचना परिपक्व छ, सबै कुराहरू छ भने गुणस्तरीय शिक्षा कायम भएको छ भन्न चाहिँ सुहाउँछ है। ठुला ठुला बिल्डिङहरू छ, राम्रो रङ रोगन गरेको छ, चिटिक्क परेको छ, आहा भन्ने हुन्छ। ए यो विद्यालयमा गुणस्तरीय शिक्षा कायम छ भन्न गर्न सकिन्छ, भन्न सकिन्छ, सकिँदैन। गुणस्तरीय शिक्षा सिकाइसँग सम्बन्धित हुन्छ कि साथीहरू है। त्यसैले विशेष गरी हामीले शैक्षणिक भनेको चाहिँ सिकाइ, विद्यालय शैक्षणिक पक्षमा वृद्धि हुनु नै, वृद्धि गर्नु नै यो कार्यमा चाहिँ बढी उपयुक्त हुन्छ है त। कायम गर्नको लागि, गुणस्तरीयता कायम गर्नुको लागि कुन कार्यमा बढी उपयुक्त हुन्छ त? विद्यालय शैक्षणिक पक्षमा वृद्धि गर्नु भनेको शिक्षण सिकाइ पक्षमा चाहिँ वृद्धि गर्नु नै यसको महत्त्वपूर्ण हुन्छ। मैले पनि बी नै भनेछु त, ठिक छ। यत्तिकै फेल भएको होइन भन्नुमा मेहनत गर्नुहोस् है, मेहनत गर्नुहोस्, फेल खाइन्छ। प्रश्न यस्तै खालका प्रश्न आउने हुने हेर्नुहोस्, हामी तिथि मिथि मात्र घोक्न थाल्छौँ, प्रश्न आउने भनेका यस्ता हुन्, अनि यता न उता, यता न उता भइन्छ साथीहरू। प्रश्न इक्जाममा यस्तै खालका आउने हुन्। ल विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुको मुख्य कारण के हो? विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुको मुख्य कारण के हो त? पर्याप्त स्रोत साधनको उपलब्धता हुनु, शिक्षकहरूको उच्च दक्षता हुनु, पाठ्यक्रमको असान्दर्भिकता हुनु, विद्यार्थीको उच्च प्रगति हुनु नसक्नुको मुख्य कारण है त। मुख्य कारण चाहिँ कुन हो? अप्सनहरू हेर्नुहोस् है। पर्याप्त स्रोत साधनको उपलब्धता भनेको चाहिँ मैले भन्दाखेरि उल्टो भने कि जस्तो लाग्यो। एमा पर्याप्त स्रोत साधनको उपलब्धता अनि शिक्षकहरूको उच्च दक्षता, पाठ्यक्रमको असान्दर्भिकता, विद्यार्थीको उच्च प्रगति, यी मध्ये कुन मुख्य कारण होइन? अभिवृद्धि हुन नसक्नुको मुख्य कारण चाहिँ के हो भनेको छ। प्रश्न बुझ्नुहोस् है त। ल ल यो प्रश्नको आन्सर चाहिँ धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो पाठ्यक्रमको असान्दर्भिकता हुनु चाहिँ यस नसक्नुको मुख्य कारण हो है त। ल क्वेसन नम्बर 28, क्वेसन नम्बर 28, विद्यालय शिक्षामा गुणस्तर सुधार्न निम्नमध्ये कुन महत्त्वपूर्ण छ? ल भन्नुहोस् त, कुन महत्त्वपूर्ण छ?
शिक्षकहरूको योग्यता अभाव सुधार्नको लागि कुन महत्त्वपूर्ण छ है? विद्यालयको वातावरण सुधार, विद्यार्थीको व्यवस्थाको सुधार गर्नु पर्यो, यो महत्त्वपूर्ण छ। अथवा पाठ्यपुस्तक हटाउनु, कुन हटाइदिने, अथवा पाठ्यपुस्तक अथवा पाठ्यक्रम परिमार्जन गर्नु भन्नु खोजे। ल, क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नु होला। कुन पक्षमा चाहिँ सुधार गर्नु महत्त्वपूर्ण छ? कुन पक्षलाई सुधार गर्ने त? ल, क्वेसन नम्बर 28 को सही अप्सन पनि बी नै रहेको छ। विद्यालय वातावरणलाई सुधार गर्न आवश्यक छ है त। शिक्षकहरूको योग्यताको अभाव होइन है, योग्यता त अनुसार त हुन्छन् नै, तर विद्यालय वातावरण सुधार गर्नु महत्त्वपूर्ण छ शैक्षिक गुणस्तर सुधार गर्नको लागि। विभिन्न राजनैतिक जेल हुन्छन् होइन, विभिन्न किसिमका हुन्छन्, त्यसैले विद्यालय वातावरण सुधार गर्न नै महत्त्वपूर्ण पर्दछ। क्वेसन नम्बर 29, शिक्षकको भूमिका कसरी गुणस्तरीय शिक्षाको विकासमा महत्त्वपूर्ण हुन्छ? शिक्षकको भूमिका कसरी गुणस्तरीय शिक्षाको विकासमा महत्त्वपूर्ण हुन्छ? केवल पाठ्यक्रम पुरानै राख्नु, नियमित प्रशिक्षणमा सहभागी भएर शिक्षण विधि सुधार गर्नु, विद्यार्थीहरूको कमी कमजोरीलाई व्यवस्था गर्नु, कक्षा कोठाको वातावरण असुरक्षित बनाउनु। महत्त्वपूर्ण भूमिका कुन हुन्छ भनेको छ। कति सजिलो प्रश्न दिएको छ हेर्नुहोस् त। अरू चाहिँ नेगेटिभ, एउटा चाहिँ पोजिटिभ दिएको छ लगभग। ल, कति सजिलो प्रश्न सबैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन बी हो है त। नियमित प्रशिक्षणमा सहभागी हुने शिक्षकले अनि शिक्षण प्रविधि अथवा शिक्षण विधिमा के गर्ने त? सुधार ल्याउने। अनि त्यो नै के हुन्छ त? शिक्षकको भूमिका हुन्छ गुणस्तरीय शिक्षा विकासको लागि। ल, अन्तिम प्रश्न आजको नमुना सेटको अन्तिम प्रश्न रहेको छ। क्वेसन नम्बर 30। यो पिडिएफ पाउनुहुन्छ तपाईँले, क्वेसनहरूको सेट पनि अलरेडी सिस्टममा राखिसकेको छु है त। गुणस्तरीय शिक्षामा विद्यार्थीहरूको भूमिका मुख्य भूमिका के हो? गुणस्तरीय शिक्षामा विद्यार्थीको मुख्य भूमिका के हो? अध्ययनको महत्त्वलाई व्यवस्था गर्नु, अध्ययनप्रति सक्रिय र उत्तरदायी रहनु, कक्षामा प्रश्नहरू नसोध्नु, सिकाइ प्रक्रियामा निष्क्रिय रहनु। विद्यार्थीको भूमिका पनि हुनु पर्यो हैन? ल भन्नुहोस् त साथीहरू, यसको सही अप्सन कुन होला? क्वेसन नम्बर 30। ल, यसको आन्सर पनि धेरैजनाले मिलाउनु भयो। ल, कुन रहेछ त? बी नै छ है त। ल, आजको नमुना प्रश्नहरू चाहिँ के कस्तो लाग्यो? नमुना प्रश्न उत्तर कक्षा कस्तो लाग्यो? प्रश्नहरू कस्तो लाग्यो? यस्ता प्रश्न आयो भने के छ, मिलाउन सकिन्छ त? इक्जाममा सहभागी के अरे इक्जाममा सफल पार्न सकिन्छ? इक्जाममा 3वटा प्रश्न आउँछन्, यसबाट सफल पार्नु पर्यो है त। रिजल्ट हाम्रो हेराउन सर भन्नुभएको छ, I can do sir भन्नुभएको छ, गुड। I do भन्नु पर्यो, मैले गर्छु भन्नु पर्यो, गर्न सक्छु भन्ने। यस्तो आयो भने त मिल्छ सर भन्नु। आउने यस्तै हुन्, आउने यस्तै खालका हुन् प्रश्न।